बीपी कोइराला प्रधानमन्त्री भएको बखत 16 सालमा गृहमन्त्री थिए सूर्यप्रसाद उपाध्याय नामक एक संदिग्ध काङ्ग्रेसी। बीपी कोइराला स्वयंले यो कुराको खुलासा गरेका थिए कि उनी भारतका लागि नेपालमा काम गर्थे। हुनमा उनी शुद्ध नेपाली थिए, तर बीपीले सधैँ भन्ने गर्थे सूर्यप्रसादसँग जोगिनु। तर दुर्भाग्य, बीपी सूर्यप्रसादलाई आफ्नै क्याबिनेटको गृहमन्त्री बनाउन बाध्य भए। घटना परिवेश फरक, तर शैली उही थियो। बाबुराम भट्टराई लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउन चाहिँ राजी खुसी थिए, तर बीपी बाध्यतामा परेका थिए। बीपीले बेला बेला भन्ने गर्थे कि भारतले नेपालमा स्ट्रक्चरल ग्यारेन्टी चाहन्छ। एकपटक चक्रप्रसाद बास्तोलाले बीपीलाई सोधेछन्, सान्दाजु यो स्ट्रक्चरल ग्यारेन्टी भनेको चाहिँ के हो? जवाफमा बीपीले भनेका थिए, मैले चीन भ्रमण जाँदा सूर्यप्रसाद उपाध्यायलाई किन लगे होला? हो, त्यही नै हो स्ट्रक्चरल ग्यारेन्टी भनेको। बीपीले जे जवाफ चक्र बास्तोलालाई दिएका थिए त्यो जवाफ आज पनि काङ्ग्रेसीहरूले मनन गर्न जरुरी छ। समय बित्यो, युग फेरियो, व्यवस्था फेरियो, यसबीच धेरै कुरा फेरियो, तर छिमेकीहरूको नेपाल नीति फेरिएको छैन। आज पनि चीनले नेपाललाई कुनै सहयोग गर्नु पर्यो भने सुरुमा भारतले नेपाललाई कति गरेको छ त्यो हेर्छ अनि त्यसमा अलिकति घटाएर सहयोग घोषणा गर्छ। पत्यार लाग्दैन भने कोभिड-19 का बेला भारतले 10 लाख डोज भ्याक्सिन नेपाललाई दिँदा चीनले 8 लाख डोज मात्रै खोप सहयोग गरेको सन्दर्भ स्मरण गर्दा पुग्छ। अनि भारतले 7 सालदेखि नेपालप्रति जस्तो नीति लिएको थियो आज पनि उस्तै नै छ। भारतमा इन्दिरा गान्धी हुन् वा राजीव गान्धी वा अहिलेका नरेन्द्र मोदी नै किन नहुन्, यी सबैको नीति छ नेपाल आफू खुसी चल्न थाल्यो भने सजाय दिइहाल्ने, नाकाबन्दी लगाइहाल्ने। बीपीले सूर्यप्रसाद उपाध्यायलाई धेरै झेले। बीपीको भनाइबाटै प्रश्न हुन्छ कि उनी सूर्यप्रसादलाई चीन भ्रमणमा आफूसँगै लैजान अनिच्छुक थिए, तर उनी बाध्यतामा परे। बीपीको राजनीतिको आदर्शको माला जप्ने अहिलेका काङ्ग्रेसीले आफ्नो देशको स्वाधीनताका लागि काम गर्नुपर्ने हो कि होइन त? तर अहिलेका काङ्ग्रेसी बीपीको नाम बजाउँछन्, धन्दा चाहिँ अरूका लागि गर्छन्। राजा महेन्द्रले कु गरेपछि बीपी 8 वर्ष थुनिए, सूर्यप्रसाद 9 महिनामा छुटे। राजा त्रिभुवनको पालामा त नेपालको मन्त्री परिषदमा भारतीय राजदूत आफै बस्थे, पछि त्यो चलन हटाइयो। त्यसपछि भारतले स्ट्रक्चरल ग्यारेन्टीका रूपमा आफ्ना अघोषित दूत राख्न थाल्यो। यस्ता दूत कहिले प्रधानमन्त्री नै हुन सक्छन्, कहिले गृहमन्त्री, कहिले सञ्चार मन्त्री। हुँदा हुँदा यति बेला विदेशीहरूको इच्छा बमोजिम नेपालमा राष्ट्रपति नियुक्ति गर्ने प्रयास भइरहेको विषय बाहिरिएको छ। बीपीले आफ्नो जीवनभर सूर्यप्रसाद उपाध्याय जस्ता होडारहरूबाट जोगिन र नेपाललाई जोगाउन निकटस्थहरूलाई भनिरहे। तिनै सूर्यप्रसादलाई उनको ग्याङका संदिग्ध अनुयायीहरूले सूर्यबाबु भनेर सम्मान गर्छन्। आजका दिनमा बीपी जयन्ती मनाइन्छ। गणेशमान कृष्णप्रसाद भट्टराईलाई औपचारिक रूपमै सम्झना गरिन्छ, तर इतिहासका ती खलपात्र सूर्यप्रसाद उपाध्यायलाई सम्झना गरिन्न। केही छिटपुटहरूले उनको स्मरण पनि गर्दा हुन्। त्यसो त भारतका केही स्थानमा रावणको पनि पूजा हुन्छ भनेर भन्ने गरिन्छ, त्यो अनौठो भएन। अहिलेको बतास उत्तरबाट चलेको हो कि दक्षिणबाट हो वा पृथ्वीको अर्को गोलार्धबाट हो, त्यो हामीलाई थाहा छैन। तर आज फेरि अर्का एक सूर्यप्रसाद उपाध्यायको खोजी नेपाली राजनीतिमा भइरहेको छ। यसका लागि प्रमुख राजनीतिक दलहरू तयार भएको जस्तो देखिँदैछ। राष्ट्रपति नै सूर्यप्रसाद मार्काको खोजी हुन्छ भने यो देश के देश जस्तो भयो र? नेपालको राजनीतिमा विदेशीको एजेन्ट सरह भएर काम गर्ने प्रमुख 3 पात्रमा प्रथम सूर्यप्रसाद, दोस्रोमा सूर्यबहादुर थापा थिए भन्ने गरिन्छ। तेस्रो चाहिँ अहिले जीवितै छन्। काङ्ग्रेसमा प्रधानमन्त्रीका आकांक्षी आधा दर्जन छन् दर्शकबिन, तर प्रधानमन्त्री भनेको एक मात्रै बन्न सक्छन्। प्रधानमन्त्री बन्न नसकेकाहरूलाई राष्ट्रपति बनाएर थामथुम पार्न सकिन्छ। नेता व्यवस्थापन गर्न राष्ट्रपति पद काङ्ग्रेसका लागि सञ्जीवनी बुटी जस्तो हुन सक्छ, तर यो पद कुनै नयाँ सूर्यप्रसादलाई दिन खोजिएको भनेर चर्चा भइरहेको छ। माओवादीका अध्यक्ष प्रचण्डले गोर्खा नपाएको भए यसपटक उनको संसद यात्रा नै रोकिन सक्थ्यो। बाबुरामले छोरीका लागि सिट सुरक्षित गर्दै प्रचण्डलाई गोर्खा छाडे, तर मानुषी चुनावमा पराजित भइन्। बाबुरामले आफ्नो पद छाडिसके। अब बाबुरामलाई न्याय गर्न पनि प्रचण्डका लागि राष्ट्रपति चाहिएको छ। अर्थात् कुनै अर्को सूर्यप्रसादका लागि राष्ट्रपति छाड्ने कुरा माओवादीको पनि होइन। झलनाथ खनाल चुनावमा पराजित भएपछि उनका लागि पनि माधव कुमार नेपालले केही सोचिरहेकै होलान्।
झलनाथलाई राष्ट्रपति बनाएर नेता व्यवस्थापन गर्न पाए माधव कुमार नेपाल पनि खुसी नै हुन्थे। अर्थात् नेकपा यसको चाहना पनि गैर दलीय व्यक्तिलाई राष्ट्रपति छाड्ने होइन। उसो भए यो गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउने बतास कुन दिशाबाट चल्यो त? भारतको सल्लाह बमोजिम 69 सालमा प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको थियो। राज्य मन्त्रीका लागि समेत कुकुर बिरालो तहमा उत्रिने नेपालका राजनीतिक दलहरू खिलराजको नाममा सबै सहमत भएका थिए। अहिले प्रधानमन्त्रीकै टुङ्गो लागेको छैन, तर राष्ट्रपतिमा कल्याण श्रेष्ठ, महन्त ठाकुर मात्र होइन, वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने हैसियत भएकी तर छलछाम गरेर वंशज नागरिकता प्राप्त गरेकी भारतीय चेली अनुराधा कोइरालाको नाम समेत राष्ट्रपतिका रूपमा अगाडि सारिएको छ। अहिलेको समग्र घटनाक्रमले भनिरहेको छ, नेपालको राजनीतिमा हल्लिएका पातहरू प्राकृतिक वायुले होइनन् दर्शकबिन, मान्छे बिमार बनाउने काँचो वायुका कारण हो।